आदरणीय दर्शकवृन्द नमस्कार। धरहराको नयाँ 16औं तल्लाबाट तपाईलाई स्वागत छ। हामी तपाईलाई काठमाडौँ उपत्यकाको दृश्य देखाइरहेका छौँ। टुँडिखेलको दृश्य तपाईले देखिरहनु भएको छ। सँगसँगै अगाडि रोडको हामी शहीद गेट हुँदै सिंहदरबार हुँदै यो आसपासको क्षेत्र तपाईलाई देखाइरहेका छौँ, देखाउने क्रममा रहेका छौँ। नेपाली सेनाको मुख्यालय भद्रकाली पनि तपाईले नजिकै देख्न सक्नुहुन्छ। अब केही समयपछि हामीले यहाँ देखायौँ, पर देख्न सक्नुहुन्छ। निकै तीव्र गतिमा धरहरा निर्माणको काम भइरहेको छ। निकै कामदारहरू खटिरहनु भएको छ। 200 भन्दा बढीको संख्यामा, 250 को संख्यामा लगभग खटिरहनु भएको छ भन्ने कुरा यस धरहरा पुनर्निर्माण अहिले भइरहेको प्रोजेक्ट म्यानेजर रमन कन्स्ट्रक्सनले जुन काम गरिरहेको छ, म्यानेजर श्यामचन्द्र श्रेष्ठले हामीलाई जानकारी दिइसक्नु भएको छ। तपाईँले तल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो अन्डरग्राउन्ड हो, 3 तलासम्म बन्ने अन्डरग्राउन्ड। यतापट्टि निकै आकर्षक यो संरचना बनिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि हामी धरहरा भित्रकै काम देखाइरहेका छौँ। सँगसँगै यहाँभित्र जुन कम्पाउन्ड पहिलेको पुरानो धरहरा भन्दा निकै क्षेत्रफल ओगटेको यो ठाउँ, यसको कामहरू के कसरी भइरहेको छ भन्ने विषयमा तपाईँलाई देखाइरहेका छौँ। अगाडि तपाईँले काठमाडौँ मल देख्न सक्नुहुन्छ। धरहरा निर्माणकै लागि त्यहाँका कतिपय संरचनाहरू काठमाडौँ मलको लगभग आधी भाग भत्काइएको छ। यतापट्टि धरहरा निर्माणकै लागि चाहिने आवश्यक पूर्वाधारहरू, कच्चा पदार्थहरू थुपारिएको छ। तल सुनधारा तपाईँले देख्न सक्नुहुन्छ। पुरानो प्राचीन कालदेखि सुनधारा भनेर आइएको, त्यहाँ पानी पहिलेदेखि रहेको थियो, तर अहिले भने पछिल्लो समयमा पानी जमेको मात्रै हामी देख्न सक्छौँ। यो पुरानो सुनधारालाई पनि जोगाउने भन्ने खालको योजना छ भन्ने कुरा हामीले सुनेका छौँ।
नमस्ते।
के गर्दै हुनुहुन्छ यहाँ
यहाँ फर्मा काम भइरहेछ दाइ।
फर्माको?
हजुर
हजुर,
ए कस्तो यो फर्मा भनेको के गर्न आँट्नुभएको यहाँ चाहिँ?
हजुर।
यहाँ चाहिँ के हुन्छ अब यहाँ?
यहाँ त्यो डिजाइन हो कि त्यो हाम्रो
ए
डिजाइनिङ भएर यहाँ यो फार्मा ठोकिसकेपछि
हजुर
यहाँ फेरि कङ्क्रिट हुन्छ।
यसपछि कङ्क्रिट हुन्छ।
हजुर,
यो पुरानो धरहरा मोडेलको यो डिजाइन हो।
ए डिजाइन गर्दै हुनुहुन्छ।
हजुर,
ए यो भित्तामा ठोक्नुको कारण त्यही डिजाइन बनाउनलाई।
त्यही डिजाइन हो।
ए हजुर, एक तलाको फर्मा ठोक्न कति टाइम लाग्छ, कतिजना स्टाफ लाग्छ
एक तल्लाको कमसेकम 13-14 दिन लाग्छ।
हो र त्यो डिजाइन बनाइसक्न?
13-14। यो होइन, त्यो माथिको।
यो डिजाइन होइन, यो धरहराको यो
ए हाइटको लागि?
हजुर, हाइट एक तल्लाको।
ए हाइट 13-14 दिनमा हुने भयो। होइन, मैले भनेको चाहिँ यति फर्मा ठोक्न चाहिँ कति टाइम लाग्छ?
यो फर्मा यो 3 दिन जति लाग्छ।
हजुर,
3 दिन।
दुई स्टेप छ होइन, दुई मानव यो एक स्टेप हुन्छ होइन, अनि अर्को दुई स्टेपमा 6 एक हप्ता जति लाग्छ।
अँ हो, एक हप्ता लाग्ने भयो है।
हजुर
ए हरेक तल्लाको बनाउन एक एक हप्ता लाग्यो यो फर्मा ठोक्न।
हजुर, सबैमा एक तला छोडेर अर्को तला, एक तला छोडेर।
सबै तल्लामा छैन,
ए त्यस्तो हो। ए दुई तल्लाको डिफरेन्टमा
एक तलाको डिफरेन्स।
जम्मा 11वटा हुने भयो होइन, 22 तल्लामा।
हजुर, 11।
दाइको नाम चाहिँ?
मेरो नाम भोला प्रसाद शाह हो,
ए हजुरको श्याम शाह।
श्याम प्रसाद शाह।
ए सप्तरी घर कि कता?
हजुर, सप्तरी।
सप्तरी हो, बोधे बर्साई नगरपालिका।
सप्तरी एउटा। ए त्यता हो। कति भयो धरहरामा काम गर्नुभएको?
सुरुदेखि नै हो हामी त,
हामी त सुरुदेखि नै हो।
ए सुरुदेखि नै।
सुरुदेखि नै
हजुर, सुरुदेखि नै।
ए काम कस्तो भइरहेको छ?
काम ठिकै भइरहेछ,
ठिकै छ।
ए
टार्गेट अनुसारले भइरहेछ।
त्यही त। हजुरहरूको चाहिँ के भन्छ यो कुन डिपार्ट भन्छ?
यो कार्पेन्टरको यो
यो हाम्रो कार्पेन्टर
ए कार्पेन्टर हो है।
कोरबेल डिजाइन हो। हाम्रो काम
कतिको जोखिम छ यहाँ काम गर्न, डेन्जर कतिको छ
डेन्जर त पुरै डेन्जरै हो सर, एकदम खतरा छ।
है? त्यही त नि।
आफ्नो सेफ्टी आफै सुरक्षा गरेर अलिक ध्यान पुऱ्याएर गर्नुपर्ने हुन्छ।
हो यो पानी कहाँको पानी आएको, माथिबाट?
त्यो माथि पटाइ त्यो पानी भिजाइरहेछ क्या वालहरू।
ए हजुर, वालहरू। हस्, thank you. हाम्रो सर नमस्ते। हजुर नमस्ते, शुभ नाम हजुरको?
राति चौधरी।
ए सप्तरी हो घर, कुन जिल्ला? ए बर्दिया हो।
बर्दिया।
ए हजुर, कति दिनमा? 4 दिनमा सकिने रहेछ होइन एउटा तल्लामा?
हजुर,
ए अनि यति माथि हुनुहुन्छ, खाना खाजा कसरी तल झर्नुहुन्छ?
लिफ्टबाट।
लिफ्टबाट? ए सामानहरू पनि त्यहीँबाट ल्याउनुहुन्छ। ए कस्तो लागिरहेको छ काम, मजा आइरहेको छ कि के छ होइन?
मजै छ। हजुर
किनभने काममा मजा भयो भने राम्रो हुन्छ होइन, थकान त भइहाल्छ।
हजुर
तपाईँहरू जस्तो यत्रो होइन देशको ठुलो चिज बनाउँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतले पनि हेर्ने खालको।
हजुर।
अनि कति भयो काम गर्नुभएको यहाँ?
यहाँ हाम्रो 1.5 महिना भयो।
ए 1.5 महिना भयो। ल हस्। नमस्ते दाइ, हजुरको नाम?
नमस्ते। परशुराम चौधरी।
ए घर चाहिँ कहाँ, बर्दिया हो?
बर्दिया।
ए बर्दियाको टिम निकै ठुलो हुनुहुन्छ क्या?
हजुर।
ए तपाईँको चाहिँ यहाँ काम के गर्नुहुन्छ?
20 जना।
प्लास्टर गर्ने?
प्लास्टर गर्ने मिस्त्री।
ए हजुर, कस्तो भइरहेको छ काम?
राम्रै छ,
सामानहरू पाउँछ सबै?
आउँछ,
ए मसलाहरू सबै ठिक छ?
ठिक छ।
ए ल हस् है त, हस्, thank you. नमस्ते हजुर, तपाईँको नाम?
नमस्कार, गङ्गाराम थापा।
ए घर चाहिँ कहाँ हजुरको?
बर्दिया।
ए बर्दिया हो।
हजुर,
कति भयो यहाँ काम गर्नुभएको?
कमको 2 महिना।
2 महिना भयो।
हजुर, यहाँ प्लास्टर मिस्त्री।
हजुर चाहिँ के गर्नुहुन्छ यहाँ? ए प्लास्टर मिस्त्री हो हजुर।
हजुर,
ए यहाँ कतिजना मिस्त्री हुनुहुन्छ?
मिस्त्री यहाँ 17-18 जना, 17-18।
7-8 जना। ए 17-18?
हजुर, अलिक ग्राउन्ड फ्लोरमा गरिरहेको छन्।
ए तल पनि माथि पनि।
हजुर
हजुरहरू अब यो सकेर माथिल्लो तल्ला यसरी चढ्दै जाने हो कि के हो?
हजुर, अब हामी तलबाट गर्दै माथि जानेछौँ।
ए कति तल्लासम्म भयो प्लास्टर?
प्लास्टर अहिले 15-16 तलासम्म पुग्यो।
ए भइसक्यो?
हजुर
ए जति चढ्यो उति माथिसम्म हुँदै जाने रहेछ होइन?
हजुर
ए ल हस्, thank you है त।
हजुर सर।
कति भयो दाइ काम गर्नुभएको यहाँ?
यहाँ काम गरेर हजुर 2 वर्ष भयो सर।
2 वर्ष भइसक्यो।
हजुर,
यो पानी के गर्दै हुनुहुन्छ यहाँ?
यो गिट्टी पखालेको, माटो पखालेको सर।
ए भनेपछि यो धरहराको सुरुदेखि काम गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
ए यहाँ के के काम गर्नुहुन्छ तपाईँ?
म लेबर काममा हाजिरी लाग्छन्, काम सबै गरिदिन्छु हजुर,
हो। ए कस्तो कस्तो काम?
सबै पानी पटाउने, माटो हिलो, डन्डी फन्डी सबै काम गरिदिने सर।
ए सेक्युरिटी गार्ड पनि?
सिक्युरिटी गार्डमा पनि बसिदिने हजुर, सिक्युरिटी गार्ड पनि बसिदिने हजुर।
जे आउँछ सबै काम गर्नुहुन्छ?
जे जे सरहरूले जे भन्यो त्यही गरिदिने हजुर।
ए कति छ तलब?
तलब हजुर 700 रुपियाँ दिँदैछ सर, त्यसमा पनि खानाको पैसा कट्दैछ
ए उल्टै कट्दैछ पैसा?
हजुर।
खानाको नि कटाउँछ?
हजुर,
कति बच्छ त?
खै कति बच्नु हजुर, अब त्यही हो हजुर, 15-16 हजार आउँछ लास्टमा।
ए महिनाको 15-16 हजार।
हजुर हजुर
ए हजुर, अनि अरू के छ खबर खाबर भन्नुहोस् त।
हजुर, एकदम राम्रो छ सर, रमन सरले गराएको काम एकदम राम्रो छ। तर यहाँ हजुर अलि हामीले दुःख दिइरहेछ लेबरहरूलाई।
कसले?
यो शशि भन्ने सर एउटा छ, केही दिँदैन सर, पन्जा माग्दा दिँदैन, बुट माग्दा दिँदैन,
अनि अरू?
केही दिँदैन।
ए
अरू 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 धरहराको सबै सर राम्रो छ, अलि राम्रो भएन सर, केही दिन चाहन्न, मास्क माग्दा दिँदैन।
ए शशि अलि राम्रो भएन। ए ए
अस्ति रमन सरले हाम्रै अगाडि भन्नुभयो यो लेबरहरूलाई सबै कुराको पूर्ति गर, उसले भन्यो हो हजुर गर्छु, सर जानुभयो दिँदैन फेरि।
ए यता लड्नु होला यता उहाँ हेर्नु त गाडी आयो।
माग गडी बोल्दा भन्छ भाग यहाँबाट, काम छैन तिमीहरूको, भाग यहाँबाट, अर्को मान्छे आउँछ भन्छ।
ए त्यसो भन्छ? ए ठिकै छ, अब तपाईँहरूले गर्ने हो काम।
हजुर, काम हामी नै गरिरहेको, मुत हामी नै सोधेको सर, तर ऊ बसी बसी हेर्नु पन्जा दिँदैन, मास्क दिँदैन।
हो हो।
अस्ति रमन सर हाम्रै अगाडि भन्नुभयो सबै कुरा।
ए पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
पानी हजुर उहाँ मुनिबाट यहाँ आउँछ, यहाँबाट फेरि हामी आफ्नो काममा सप्लाई गर्छौँ।
ए ल ल, धन्यवाद है त।
हजुर धन्यवाद, नमस्कार हजुर।
गाडीको मात्रा अलिक कम, सदाको भन्दा अलिकति कम मात्रामा छ। अर्कोतिर कोरोना भाइरसको महामारी कोभिडको जुन सङ्क्रमणको डरले पनि कतिपय गाडीहरू अनावश्यक मात्रामा सडकमा निस्केका छैनन्। त्यो हिसाबमा पनि सडकमा चाप कम देखिएको छ। निकै मनमोहक काठमाडौँ उपत्यकाको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँका कामदारहरू दैनिक जसो 250को सङ्ख्यामा खटिरहनु भएको छ। धरहराको उचाइ लिने क्रम निकै माथि पुगिसकेको छ, 16औं तल्लामा पुगिसकेको छ। यद्यपि यहाँभित्र विभिन्न किसिमका म्युजियमहरू, अन्य भवन, अन्य बस्ने स्थानदेखि लिएर रमणीय वातावरण निर्माणको क्रममा रहेको छ। निर्माणाधीन अवस्थामा रहेकाले पनि यो सम्पन्न हुन अझै समय लाग्न त लाग्नेछ, तर धरहराले लिनुपर्ने उचाइ लिन भने लगभग अब 72 दिन जस्तो लाग्ने अनुमान गर्न सकिन्छ। हरेक 12-12 दिनमा एक एक तल्ला सम्पन्न हुने गरेको काम सम्पन्न हुने गरेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, तपाईँले अगाडि आकाशे पुल देख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि निकै ठुलो बिल्डिङ पहिले हुलाक कार्यालय रहेको थियो, त्यो पनि भत्काइसकेर काम पनि धरहरा निर्माणको लागि आवश्यक पर्ने पूर्वाधारहरू त्यहाँ थुपारिएको छ। यता अन्डरग्राउन्ड बनिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। 3 तले अन्डरग्राउन्ड, जहाँ 350-400को हाराहारीमा सवारी साधनहरू, साना गाडीहरू अट्न सक्ने भन्ने क्षमता रहेको छ। मोटरसाइकल पनि त्यत्तिकै सङ्ख्यामा अट्न सक्छ। यतापट्टि नेपाल टेलिकमको बिल्डिङ देख्न सक्नुहुन्छ तपाईँले, निकै सुन्दर, मनमोहक, आकर्षक, रमणीय। र